के भन्छ रुलले? के भन्छ कि सिन्स लाएर समय आयो भने अथवा के भयो भने त्यो के छ, फर प्लस टाइम आयो, फर एफओआर फर, अर्थ मिनिङ त एउटै हुन्छ। यति 2001देखि 2 घन्टादेखि गर्दै, यसको नेपाली भन्न भुलेछु अघि मैले। यसको नेपालीमा चाहिँ यसो हुँदै अथवा गर्दै, गरेको, गरेका, गरेकी अब यहाँ हेर्ने, मिनिङ बुझ्ने। सी के लेख्नुभयो? कुरो बुझ्दै हुनुहुन्छ नि? सिन्स प्लस टाइम आउने बित्तिकै ह्याज have मध्ये एउटा कुरो लाग्छ अनि बिन प्लस भीको सम्झी हेर्नुभयो होला। She has been teaching भनेर, she has been teaching, she has been teaching English. सब्जेक्टहरू, ल्याङ्ग्वेज यस्तोहरू क्यापिटल लेख्नुपर्छ। ठाउँहरूको नाम, मान्छेको नाम बिचमा आएको ENGLISH please since 2001। के हुन्छ नेपाली मिनिङ पनि बुझ्नुहोस्। सी हेज बिन, उनीले सन् 2000 अथवा 2001देखि अङ्ग्रेजी पढाउँदै, पढाउँदै के गर्दै भन्दाखेरि यहाँ पढाउँदै है, पढाउँदै के गर्दै भन्दाखेरि यहाँ मिनिङ बुझाउन खोजेको है। अब पढाउँदै आएकी छन्। गरेको अथवा आएको एको एकाएकीको मिनिङ के हुन्छ, कसरी बोल्दा भाषा स्पष्ट हुन्छ त्यसरी हुन्छ। उनीले 2001देखि अङ्ग्रेजी भाषा अथवा इङ्ग्लिस मात्रै भन्यो भने त अङ्ग्रेजी पढाउँदै आएकी छन्। दै एको एकाएकी त हो, दुईटाको फ्युजन हो यो। पर्फेक्ट एको एकाएकी दै यसो गर्दै आयो, यसो गर्दै गरेको। Next answer Ramesh do के भयो? Has been, Ramesh singular, सिङ्गुलरसँग has हुन्छ। Ramesh has been, has been, has have भन्नुभएछ, ठिक छ। Has been doing, has been doing yoga for यसरी। So in this way, tense Nepali अर्थ के हुँदो रहेछ? टेन्स भनेको के हो भन्दाखेरि एउटा भर्बको विभिन्न रूपलाई नै टेन्स भन्दो रहेछ। Tense is not time, tense is just different activities done in different time or different forms of the verb is termed as tense भन्छ। यसको दोस्रो रुलमा हेर्नुहोस्। दोस्रो रुलले के भन्छ भने, ठिक छ, मैले हेर्नु भ्याएको छु, सोनुजीले लेख्नु भएको छ, Ramesh has been taking yoga for 2 hours, doing yoga for 2 hours. Answer is absolutely right. Thank you very much, everyone. Next rule. ALL all plus present time. यति भरि भन्छ नि, भरि all plus present time आयो भने, पास्ट टाइम आयो भने फेरि ह्याड हुन्छ नि, ह्याड। फ्युचर टाइम आयो भने फेरि will have been हुन्छ, फ्युचरै हुन्छ। त्यो हामी लाउँदा त्यति बेलामा यसको number 1, the baby boy CRY cry ALL all the morning, all the morning. The baby boy cry all the morning. के हेर्नु, कुनै भर्ब हेर्नुहुन्छ, त्यो भर्बलाई कुन फर्ममा लाने भनेर चाहिँ डिटरमाइन गर्यो भने यो tense related question. Tense related क्वेसनमा के हुन्छ? के हुने भयो? कसरी टेन्स, अब कुन चाहिँ टेन्स लगाउने भनेको कुन चाहिँ भर्ब लगाउने, Oh no, baby cries मात्रै गर्ने हो कि अघि नै हामीले पढे जस्तो is crying पनि हुने भयो, has cried पनि हुने, has been crying पनि हो, cried पनि हो, will cry पनि, विभिन्न छ। तर यसले के भन्छ यहाँ हेर्नुहोस्, all पछाडि के हुन्छ? पास्ट टाइम पनि खुलेन, फ्युचर टाइम पनि खुलेन, यो present time. All the morning, बिहानभरि, बिहानभरि भन्ने। Answer is baby boy, B A B Y, baby boy has been crying all the morning. M O R N I N G, M O R N G. Baby boy. के हुनुहुन्छ? All the morning yesterday भनेको यहाँ ह्याड हुनु पर्यो। यो बिहान हुँदै गरेको थियो, हुँदै गरेको थियो। नेपालीमा त्यति भाषामा युज हुँदैन। In this way, these are the important rules from present tense. Present tense. Now let's go to next one. Next one is past tense. PAST, past. Under past tense, we know अब आस्पेक्ट त मैले भन्नै परेन, सामान्य कुरा हो होइन। सिम्पल भयो एउटा, SAMPLE, simple past. Next one is past continuous. Next one, two aspects in English, past perfect, past perfect continuous. Now see here. Main कुरा भनेको पास्ट पर्फेक्ट भन्ने बित्तिकै भर्ब कुन हो सम्झिहाल्नुपर्छ, त्यो चाहिँ थाहा हुनु पऱ्यो है तपाईँहरूलाई। फेरि यो 4 5तिर पढ्ने कुराहरू अहिले आएर फेरि त्यहाँबाट सुरु गर्ने स्थिति होइन, लेभल होइन। तै पनि बिर्सेको छ भने अघि मैले भने सेल्फ स्टडी पढिहाल्नु, त्यो कुरा बेइज्जत हुन्छ। त्यहाँनिर भर्ब टु कन्टिन्युस भन्ने चाहिँ आइएनजी हो। के हो? आइएनजी अगाडि बी भर्ब लाग्छ। पास्टको बी भर्ब के हो त? वाज भयो। यसरी पत्ता लाग्यो, आफैले बनाउन सक्यो, कण्ठ पार्नु पर्दैन। पर्फेक्ट भन्ने बित्तिकै भर्ब थ्री, भर्ब थ्री अगाडि कि ह्याज हुन्छ कि ह्याभ हुन्छ, ह्याड के हुन्छ? भर्ब थ्री अगाडि, before verb three past participle form of the verb भन्छ है यसलाई। भर्ब थ्री भनेको तेस्रो फर्म भनेको पास्ट पार्टिसिपल अगाडि कि ह्याज हुन्छ कि ह्याभ हुन्छ कि ह्याड हुन्छ। पास्ट भनेको ह्याज हो। यसरी बुझ्ने, यहाँनिर बुझ्नु। कन्टिन्युस भनेको आइएनजी हो। पर्फेक्टमा भित्री हुन्छ, विरुद्ध भर्ब राख्नु मिलेन। बी भर्ब भित्री गरेपछि प्रेजेन्टलाई कन्टिन्युसलाई नै भयो बी भर्ब, पर्फेक्टलाई भित्री पनि भयो। पास्ट पर्फेक्टले के भन्छ? मलाई ह्याड चाहिएको भन्छ, ह्याड बिन प्लस भर्ब। अब नेपाली अर्थ पनि बुझ्नुपर्छ। नेपाली अर्थ के हुन्छ? यसो गर्यो, यसो गरी, गरे, गर्यो, यो, ए, यो, यस्तो किसिमको आवाज आउँछ। आवाज भनेको इक्विभ्यालेन्ट मिनिङ आउँछ, यसको अर्थ यस्तो हुन्छ। यसको के हुन्छ? यसको भनेको अघि नै है, यसो गर्दै थियौँ, थियौँ, अब किन भन्नु त्यो सबै लेखिनँ मैले। के को एका एकी हो, अर्को रूप चल्यो। थियौँ, यसो गर्थ्यौँ, यसो गऱ्यौँ, गरेको थियौँ, छ है, गरेको अथवा आएको कुन अर्थ हुन्छ? अर्को रूप चल्नु अहिले पछि बुझ्छौँ हामी। अलिकति नेपालीमा पनि बुझ्दै गर्नुहोस् है भनेर मैले तपाईँलाई सम्झाएँ। सो पास्ट टेन्सबाट सिधै इक्जाममा आउने क्वेसनहरू रिलेटेड भएर छलफल गरौँ। Let's talk about past tense in relation to the questions to be asked in the examination. Most important question, okay? Frequently asked in the examination in your competition. So let's go to the questions. Question means rule. Rule with examples and questions. भनेको कतिखेर युज गर्ने? In which situation we use verb two? Verb two भन्ने बित्तिकै कुन टेन्सले नाम भन्नुहोस् त? सामान्य भूतकाल, simple past tense. While talking about verb two, it is just related to simple past tense and what we call in Nepali सामान्य भूतकाल। कस्तो अर्थमा चाहिँ यो चाहिँ भनेको मैले यसरी भर्ब टूको मतलब के हो? सिम्पल सेन्टेन्स भनेको एउटा सामान्य सेन्टेन्स, सब्जेक्टबाट सुरु भयो, भर्ब टूमा सुरु भयो र अदर वर्ड्स, अब्जेक्ट हुन पनि सक्यो, यसलाई अब्जेक्ट नभनेर अदर वर्ड्स हुन पनि सक्छ। हामी त भर्ब पछाडिको सबै अब्जेक्ट भन्छौँ, अब्जेक्ट होइन। यसले के गर्यो भन्ने त्यो अब्जेक्ट हो। अरू वर्ड्सहरू भयो भने अदर वर्ड्स भन्ने, अथवा त्यो टाइम एडभर्बियल हुन्छ अथवा प्लेस एडभर्ब पनि हुन्छ। कहिलेकाहीँ there is no object, there is no object, कहिलेकाहीँ अब्जेक्ट नहुन सक्छ। So I call it, I like to call it other word. YESTERDY, yesterday, I simple sentence है। Yesterday, LAST last, I last भनेको मतलब last year, last decade, last century, last earthquake, last लागेर the previous, अघि, before, past जनाउने टाइमहरू अगाडि, ago, अघि, or past year, past time. Past time means, example, in 2019, in the 20th century. Before, previous, yesterday, last, ago, before, यस्तो किसिमको टाइम एडभर्बियल आएमा भर्ब टूमा लगाइसक्ने सिम्पल सेन्टेन्स हेर्ने। For example, he MET meet me last Saturday. हेर्नुहोस्, मैले सुरुबाट के भन्दैछु भने कुनै पनि भर्बलाई विभिन्न फर्ममा लैजानु चाहिँ त्यो टेन्स हो। टेन्स हो, correct form of the verb, verb correct रूपमा लेख्नु टेन्स हो। यो कसरी थाहा हुन्छ भन्दा समय जनाउने कोड हेरेर थाहा हुन्छ कि यो यदि रहन्छ भने, छैन भने एक्सप्रेसन कुनै कन्डिसन र सिचुएसन दिएको हुन्छ, कुनै सेन्टेन्स अथवा एउटा वर्डहरू एक्सप्रेस गरेको वर्डहरू हुन्छ। So last is past. What is past form of and यो चाहिँ कहिलेकाहीँ यस्तो सोध्न पनि सक्छ, तर योभन्दा अलिकति आउने किसिमको चाहिँ अन्य छ है त। यो चाहिँ लिस्ट इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट मध्ये पनि सबभन्दा कम महत्त्वको, तैपनि सोधिरहेको हुन्छ। कहिलेकाहीँ त कसरी सोधिन्छ भने यहाँ हेर्नुहोस्, इक्जाम्पल इक्जाम्पल दिएँ, तर यो रिलेटेड होइन। They didn't, did not, CONVEY convey भनेको भन्नु के हो बताउनु।
She didn't convey the message. सन्देश समयमै दिन सकेनन् भन्नु भनेनन् भन्ने कुरो हो। Message in time. In time. यस्तो अर्थ यस्तो अवस्थामा के भयो? Can anybody mention the answer in the chat box? के छ? We take some minutes of time more. 6-7 minute हामी टाइम लिनेछौँ। साथीहरू, धैर्य गर्नुहोस्। पढ्ने कुरामा अलिकति कन्सिडर गर्न सक्नुपर्छ। सङ्घर्ष, स्ट्रगलमा अलिकति सहन सकियो भनेदेखि अगाडि बढ्न सकिन्छ। त्यो पढ्ने कुरामा अरू खानेकुरासँग अथवा रिल्याक्स अथवा कम्फर्टेबल, कम्फर्ट लाइफ, लग्जरियस लाइफसँग कम्प्रोमाइज गर्न सकिन्न है। पढ्ने कुरा, स्ट्रगल कुरा एकदम डेडिकेसन। यहाँ मैले बताउन खोजेको कुरो के थियो भने नि, कुनै पनि do verb आएपछि, do, does, did प्रयोग भइसके पछाडि त्योभन्दा पछाडि जहिले पनि V1 हुन्छ। After using do verb, the main verb is used in verb one. यहाँ त यो do लाए पनि, डज लाए पनि, did लाए पनि मेन भर्बलाई V1मै लेख्नुपर्छ र V1 जता जति छ। एन्सर is, अहिले यस्तो सोधेको इतिहास छ। Didn't CONVY they why convey just no change, because after do verb, main verb is always in V1. Message in time. Hope you are getting. Last, आजको लागि लास्ट, तपाईँहरूलाई एक्जाममा आउने खालको। यो पास्ट टेन्समा चाहिँ कम्बाइन भएर भनेको सेन्टेन्सहरू, दुईवटा सेन्टेन्सहरू चाहिँ के भएर आउँछ? कम्बाइन भएर भनेको कम्पाउन्ड सेन्टेन्सको रूपमा आउँछ अथवा बिचमा जोडिएर दुईवटा सेन्टेन्स जोडेर आउँछ। त्यसरी when लागेर भर्ब एउटा सेन्टेन्स आउँछ। फेरि सर्ट फर्ममा ल्याइदिनु, when लागेर एउटा सेन्टेन्स आउँछ अनि उतापट्टि अर्को सेन्टेन्स के हुन्छ? कुनै हुन्छ के हुन्छ? वाज, वेयर। एउटा कुरो ख्याल गर्नुहोस्, एउटा सेन्टेन्स पास्ट टेन्समा आएछ भने नेक्स्ट सेन्टेन्स, अर्को सेन्टेन्स पास्ट टेन्समा हुन्छ। फ्युचर लगाउने अथवा छान्ने हुन्छ नि, मल्टिपल चोइस। फ्युचर भनेको will लागेको, स्याल लागेको चुज नगर्ने अथवा V1, V5 अथवा एस लागेको भर्ब, जेड भर्ब चुज नगर्ने। वेयर प्लस V4 यो हुन्छ। अर्को छ कि ह्याड V3। Had V3 भनेको पास्ट पर्फेक्ट हो। कसरी थाहा पाउनु? अब यहाँ ख्याल गर्नुहोस्, हेर्नुहोस् है, एउटा घटनाको कारण एक कारण अर्को घटना त्यहीमा। Or if one action cause the next one, if one action cause the next one, एउटा घटना, when you switch on हो, स्विच अन गर्ने बित्तिकै के हुन्छ? बत्ती बल्यो नि, त्यो चाहिँ एक घटना। When you push somebody or someone, कसैलाई धकेलिदिनु भयो भने के हुन्छ? लड्छ। धकेल्दा लड्नु, प्लेन ल्यान्ड गर्दाखेरि कागहरू उडेर भाग्नु, यो एक कारणले अर्को, एक घटनाले अर्को घटना घटेको हो भनेको एउटा कार्यको कारणले अर्को कार्य निम्तिन्छ भने त्यस्तो अर्थमा दुवैतिर V2। ख्याल गर्नु, दुवैतिर V2 कस्तो अवस्था? If something is, त्यहाँ नेपालीमा लेखेँ, बुझिहाल्नुहुन्छ तपाईँले, बुझ्नु त हो। Something is going on, GOING going, केही त्यही बेलामा भइरहेको थियो, अन एट the same time, त्यही बखत। Then if something, कतिखेर त्यो ह्याड V3, नेपालीमा अलिकति बुझ्नुपर्ने हुन्छ। अहिले म इक्जाम्पल दिइहाल्छु। यो आजको छलफलको लास्ट हुनेछ। यो इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट है। तपाईँहरूले आइरहने त्यहाँ हेर्नु होला क्वेसन नपत्याए। If something had been already completed. यो हुनुभन्दा अगाडि भइसकेको थियो। यदि कुनै कुरा चाहिँ अगाडि नै कम्प्लिट गरिसकिएको थियो भन्ने अर्थमा चाहिँ यो हो। अब त्यसो हो भने इक्जाम्पलबाट गरौँ। Example first. When she PUSHED pushed me, I FALL fall, DAWN down. DOWN है, DAWN त डाउन हुन्छ, DOW down. अब यसको एन्सर तपाईँ लेख्नुहुन्छ। When लागेर के आयो? V2 आयो। अनि उतातिर के V2 नै हुन्छ कि ह्याड V3 हुन्छ कि वाज वेयर प्लस ING हुन्छ? अब पहिलो कुरो V2 नै हुन्छ कि हुँदैन भन्ने कसरी पत्ता लगाउने? यो एक्सनले गर्दा अर्को एक्सन भएको हो कि हो? धकेल्ने काम हुनेले लडेको, जसै दुवैतिर भयो। हेर्नुहोस् है, आफैले तपाईँलाई भिडियो रेकर्ड, भिडियोहरू पनि प्राप्त हुनेछ। आफैले पनि बुझिरहनु भएको छ, नोट पनि गरिरहनु भएको छ। I think it will enough to you. When I ENTERED entered the room, classroom, all the students MAKE, make noise. त्यही चाहिँ म भित्र प्रवेश गर्नको कारणले उनीहरूले हल्ला गरेको होइन, एक घटनाले अर्को घटना घटेको होइन भने V2 भएन अर्को, किनकि भित्र प्रवेश गर्ने त्यो हल्ला गर्न सुरु हुन्छ भन्ने होइन, एक घटनाले अर्को घटना घटेको होइन, त्यसैले V2 made भन्ने भएन। अब हुँदै थियो, त्यही बेला हुँदै थियो, हुँदै थियो, something was going on भनेको छ। At the same time was were ING लेख्नुहोस्, होइन भइसकेको थियो, हल्ला सल्ला भइसकेको थियो भने जस्तो नेपाली अर्थ अलिकति बुझ्नुहोस्। Similarly, next one, when the doctor came, the patient DI die. Patient आउने, डक्टर आउने बित्तिकै केम, यहाँ हेर्नुहोस् त, when लागेर भर्ब टु आयो, when लागेर भर्ब टु आयो, तिनवटा कुरा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो हो। थ्री थिङ्स, थ्री भनेको थ्री एस्पेक्ट अफ थिङ्स कि भर्ब टु। डक्टर आउने कारणले मान्छे मर्छ, मर्दैन, त्यो आउनाले मरेको, V2 लेख्न, डाइड लेख्न पाइएन। The patient was dying, मर्दै थियो, मर्दै थियो, अब मर्दै थियो भन्ने हुन्छ हुँदैन, मरिसकेको थियो। एक हो यसो मरिसकेको एकाएकी थियो। यस्तो कुन चाहिँ सुइटेबल भयो? अब एन्सर के भयो तपाईँहरूको? एन्सर भयो। एकदम इम्पोर्टेन्ट है, तपाईँहरूले विचार गर्नु होला। ओके, सानु मगरजी has mentioned in the chat box A, when he pushed me, I fell down. ठिक छ, your answer is absolutely right. When he pushed me, I fell down. Why both the sentences in simple past tense? Both the sentences are in simple past tense because of the first action, the second action happened. Because of the first action, the second action happened भनेको घटना घट्यो। Now next one, because of the first action, the second happened? No. It is not so. त्यो भएन। जब म क्लासरुममा इन्टर गरेँ, प्रवेश गरेँ, विद्यार्थीहरू हल्ला गर्दै थिए, त्यही भएर के भयो? Were making noise, were making noise. Okay, when I entered the classroom, all the students made noise भन्नुभयो। यो चाहिँ बिगार्नु भयो है सानुजी, you make correction, किनकि म प्रवेश गर्ने बित्तिकै हल्लाउने काम हुन्छ? हुँदैन। त्यसपछि यहाँ ख्याल, दुवैतिर भएको कतिखेर लेख्ने, पहिलो घटनाले दोस्रो घटना घटेको होइन, यसले यसलाई इन्सपायर गरेको। It's the first action that has inspired to happen the next one. पहिलो घटनाले दोस्रो घटना हुनलाई प्रोत्साहित गरेर भए मात्र होइन। त्यसैले मिलाउनु होला, गडबड भयो। अब तपाईँहरूले बुझिसक्नुभयो। यो मध्ये एउटा क्वेसन, यहाँबाट एउटा क्वेसन आउने प्रबल सम्भावना 95% प्रोभाबिलिटी भएको रुल हो यो। यसमा रहेर हामीले in the next class, I think tomorrow or in the next class, we will be discussing. So we have to discuss about some more aspect of tense related to past tense as well as related to future tense. So today the time is over भन्नु पर्यो। अलिकति टेक्निकल प्रब्लमले अलिकति ढिला सुरु गरेका थियौँ हामीले। Therefore, it has already 4, 3, 8:43 भन्छ। Everybody, I must say good night for now. Our best wishes is always with you from Dream High Education Academy, Bagbazar. If you have any queries, you can make a call. Contact the office, everybody. Have a nice dream. Goodbye.